नमस्कार, ज्वजलपा, गुड मर्निङ। अस्ति good morning, good afternoon, good evening भएकोले गर्दा अहिले नि मैले सोच्दै रहेछु। गुड मर्निङ सबैमा, नमस्कार, ज्वजलपा। म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। अनि हजुरहरू सम्पूर्णलाई मतिना ब्लगमा welcome भन्न चाहन्छु। अनि मेरो दिनको सुरुवात चाहिँ भइसकेको छ नयाँ भिडियोको साथमा। आज चाहिँ एकदमै सनी डे भइरहेको छ है, एकदम खुलेर दिन उज्यालो भएर घाम लागिरहेको छ, बेसी गरम पनि छैन, हल्का हावा चलिरहेको छ होइन। र काम चाहिँ सुरु भइसकेको छ मेरो, पूजाआजाहरू त सक्यो। र मेरो दिनको भिडियो चाहिँ अब किचनबाटै सुरु हुन्छ है। अब हामी हाउसवाइफ आज आमा है, एउटा चुल्हाबाटै सुरु गर्नुपर्ने हुन्छ, बिहानको ब्रेकफास्टदेखि बेलुकाको डिनरहरूसम्म होइन। त्यसै गरी यहाँ चाहिँ मेरो एग बोइल हुँदैछ। यो चाहिँ मेरो रक्सीको लागि आज मासु चाहिँ फिनिस भएर चाहिँ मैले उसलाई एग पकाएर दिँदैछु है। अन्त काम कुरो त यस्तै हो, ब्रेकफास्टको लागि चाहिँ अब तयारी हुँदैछ। पहिला चाहिँ म उसलाई दिइहाल्छु यहाँनिर होइन। यो चाहिँ मेरो डगीको लागि, रक्सीको लागि लिभर कति फ्रेस रहेछ हौ है। यस्तो फ्रेस त नि मजाले उसिनेर मान्छेले नै खाँदा पनि मिठो हुन्छ है। यो चाहिँ
बुङको हड्डी।
बुङको हड्डी। यसको चाहिँ सुप एकदमै दामी निक्लिन्छ है। यो त मान्छे उस्तै विक मान्छेले खायो भने त मर्छ, छेरपाटी लाग्छ। अर्को चाहिँ यहाँ रहेछ, के रहेछ माछा? आम्मा हौ, के के माछा हौ?
बाटामा छ नि त नि, ठुल्ठुलो गङ्गटीले पकाउने जस्तो पेटी बनाइदिएको छ।
माछा भात सिमरायो हुने रहेछ आज। लो लो। ओके साथीहरू, आज मेरो दिनको भ्लगमा चाहिँ यस्तै छ रान्ना होइन। छोरा होस् या मेरो बुढा होस् है, खानुमा चाहिँ एकदम इन्ट्रेस्ट लिन्छ उनीहरूले है, मिठो पकाएर दिनुपर्ने हुन्छ। र यी आमाको काम हो मिठो मिठो पकाएर दिने, छोराले ल्याइदिन्छ। के पकाउनु आज? यो पकाउनु, यो पकाउनु, यो योबाट ल।
हो, त्यो अर्को पकाउनु। बाबालाई चाहिँ उयो फ्राई गरिदिनु न।
ओके, गुड मर्निङ बाबा।
Good morning.
भर्खर उठ्दैछ हाम्रो बाबा।
अब
बाबालाई चाहिँ खाजामा यो ल्याइदिएको रहेछ। आम्मामा, के के हो यो त? यो के बन अरे, बर्गर बन होइन, यो पिज्जा बन हो, बिस्किट रहेछ। मनपर्छ बाबा?
मनपर्छ।
अब हाम्रो घरको सबैभन्दा सानो नानी उही हो।
उही हो।
हो।
बाई बाई भन्दैन।
Bye bye.
लो साथीहरू, भन्नुहुन्छ भने चाहिँ मैले यो लो पकाएको है। यो लो चाहिँ यसरी बैगुनमा पकाएर खाँदा चाहिँ एकदमै मिठो मिठो हुन्छ रहेछ। मैले लोमा पकाएको यो बैगुनमा अलिकति बैगुनसँग लो पकाएको हो बाबा। लु माछा, अझै चाहिँ माछा खाने भनेर छोराले माछा लिएर आएछ, फ्राई हुँदैछ। यहाँनिर चाहिँ यो चाहिँ लो र बैगुन बनाएको मैले मिक्स गरेर होइन। अनि यही हो, खाना पाकिसक्यो, भातहरू भात पाकिसक्यो, सिमरायो पाकिसक्यो, माछा फ्राई हुँदैछ। लु तब माछा चाहिँ टोटल्ली फ्राई भयो। यस्तो प्रकारले चाहिँ मैले चाहिँ राखेको छु, तर यसरी खाने चाहिँ होइन, यसलाई चाहिँ झोल बनाएर खाने हो है। जस्ट एउटा कस्तो हुँदो रहेछ भनेर लिएको मात्रै हो। यो चाहिँ बाटा माछा, यो चाहिँ रौला रौ माछा। लु
टाले।
कस्तो अन्त ग्लोभ्स खोइ?
पाइनँ।
अब ग्लोभ्स पो पाएन अरे, त्यो भित्र दुईवटा छ, माथि पनि छ पहेँलो एउटा। ला हात त हात बिग्रिन्छ त, के भएको?
कहाँ छ पहेँलो?
माथि छ, यता देखा त। लु हात बिग्रिन्छ अब, त्यो थिनरले उयो गरिहाल्नुपर्छ। उसले चाहिँ यहाँ टच गर्दैछ यहाँनिर है।
यहाँ अस्ति त्यो बनाएको यो डाइनिङ टेबल बनाएको त्यत्तिकै थातीको थातीमै रहेर आज चाहिँ ऊ घरमा बसिरहेको थियो र काम गर्दैछ। यता चाहिँ ह्यान्डसम बुढो चाहिँ यहाँनिर बसिरहनु भएको छ। लु बाबा
काम के अरे
लाउनु, पहिला टोप फुकाल्नु न, लु लाउनु। ह्यान्डसम मान्छेले फेरि फेसबुक they भन्छ, फेरि मलाई फेसबुक माग्दै थियो। अनुहारमा दल्नुपर्छ बाबा, टाउकोमा पो लगायो सनस्क्रिन त। ला सबै टाउकोभरि सेतै बनायो। हो यसरी अनुहारमा मजाले दल्नु, मजाले दल्नु। अब
अलिक अमिलो कम्ती भएछ।
खान
सर्किन्छ बाबा बिस्तारै खानु।
मिठो, घाममा त मिठो हुन्छ नि, खानु नि बाबा। कत्रो टिपेछ, टिप्नु नि फेरि। खानु खानु खानु। पानीपुरी नि आधी आधी गरेर खानु हुन्छ नि त। बिस्तारै खानु बिस्तारै। अँ प्यास लिइरहेछ पानीपुरी।
आलु चाहिँ छैन।
पानीपुरी।
तिनवटा म खाइन्जेल खिचिदियो हो, तँलाई म खिचिदिन्छु ल। पिरो छ नि हाम्रो त, बाबाको चाहिँ सादा छ।
मिठो भयो बाबा, सर्किन्छ है।
बाबाले त दुलो पनि कहाँ बनाएको त, यस्तो बिचमा बनाउनुपर्छ त। मिठो।
कत्रो भयो आलु होइन धनियाँ।
मलाई यस्तै मनपर्छ, यस्तो खालके नै। यस्तो बिचमा फुटाउनुपर्छ यस्तोमा।
त्यही त।
हो त्यहाँ खानु
सक्सी मिठो
खानु है।
भयो,
अगाए पो। माछा र भात त भरे खाला जस्तो भयो त
सर्किन्छ बेसी
है बाबा, माछा र भात त भरे खाला जस्तो भयो त। मिठो। एउटा खाना
भयो।
के झरेको छ हौ? अब कत्रो ठुलो रहेछ भाइ यो त, बिग साइज रहेछ। सबैले माथि लाउँछ, मैले यहाँ लगाएको। निधार ठुलो देखेर यहाँ यसो गरेर लगाएको, छोपेको। बाबाको कालो चस्मा लगाएर पानीपुरी खाइदिएको है बाबा। निधार ठुलो छ है मेरो। लु भन्नुहुन्छ भने साथीहरू, मैले चाहिँ यो तोरीको तेलमा माछा पकाएर यसरी खानु भएको छ कि छैन साथीहरूले?
प्रेसर कुकरमा यति मिठो टेस्ट निस्किन्छ है। मैले चाहिँ आज यसमा बनाउँदैछु। माछा चाहिँ रेडी छ फ्राई गरेर होइन। अब माछा हालिदिउँ। कस्तो अड्केको हौ। अब चाहिँ सुई सुई दुई सिटी लाउनुपर्छ, दामी हुन्छ। क्या हुआ जी, क्या हुआ?
कुछ नहीं,
अल्छी लगा?
लगा।
लु उसले पढ सकेर चाहिँ यहाँनिर गर्दैछ। भन्नुपर्दा चाहिँ अलिक हल्का दसैँ आएको जस्तो लाग्यो होइन नि? दसैँ आएको जस्तो लाग्यो। दिपेशले चाहिँ दसैँ बोलाएको जस्तो छ कि बुहारी आउने होला छ हौ?
त्यही त, दसैँ होला जस्तो छ हौ।
है बुहारी चाहिँ
बुहारी त खै कुन त नि, अहिलेसम्म केटी छैन।
लु है हुने होला, बुहारी सुनिहाल, केटी छैन अरे मेरो छोराको। अलिक बाक्लो लाउनु नि त हौ अन्त।
कहाँ हौ, यो त बाक्लो त हो त यो त अन्त। यो थिनरहरू पिट्नु पर्दैन नि त यसमा। टल्केको देखाउने यहाँ अब।
अँ देखेँ।
हजुर हजुर।
यहाँनिर टचहुट लगाएको, टचहुट होइन नानी यो? उनीहरूले त सबै भुइँभरि झारेछस् नि त। टचहुट लगायो, टचहुट। बाबुजी अब खाना खाने पडेगा। अल्छी लागेर पिक्चर हेर्दैछ मेरो बुढोले चाहिँ। आमामा, यहाँ पो लाउनु पर्ने रहेछ बाबा, यहाँ हेर्नु न। लु बाबा खानु अब।
ल
लु आज चाहिँ हाम्रो चाहिँ यहाँनिर बाहिर बसेर खाने। यहाँ रहेको छ सिमरायो, माछाको लो, माछा डल्ले। हस् त लियौँ हामीले। दिपेश ऐ लु खायो
झोल खाइदै खायो।
हामीले त।
धन्न त्यसले माछा उडाइदिनु रहेछ, मेरो भात त त्यतिकै थियो रहेछ।
के अरे
खाना हौ।
त्यस्तो गर्दैन हौ त्यसले।
लु खै बाबाको सब्जीहरू?
माछा त अहिले बाबाले अहिले माछा अहिले खुवाइ।
देखेन त्यहाँ। ओके खायो है। ल
सुन्दा
सिमको साग
सिमको साग।
पिरो है खोर्सानी। बाबालाई सोध्दै रहेछु, जसले पिरो खाँदैन उसलाई सोध्दै रहेछु।
जसले खाँदैन उसलाई सोध्छ।
यहाँबाट कालिम्पोङ देख्छ, कालिम्पोङको भ्यू हेर्दै खाना खाएको आज है बाबा। कस्तो भएछ बाबा?
मिठो
मिठो?
लो खानुभयो? देखिरहेछ?
देखिरहेछ। कहाँ थिच्नु?
पर्दैन थिच्नु।
पर्दैन।
चिसो भए पनि मजा आउँछ है, फ्रिजमा हालेन। खायो अति।
खायो।
अति मिठो भयो।
मिठो।
डल्ले खोर्सानी चाहिँ कलिलो कलिलो टिपेर ल्याएछ नि त उसले। हेर्नु नि, यस्तो त कहाँ पिरो हुन्छ त अन्त। म त कालो कालो हेरेर टिप्छु, त्यसले जानेन रहेछ। हेर्नु, आमा, माछा त कम्ता खुवाइ भएन, काँडा हेर्नु नि यहाँ। ल ओके त साथीहरू, खाइपी गरेँ है। अब बाहिरै बसेर खाएको आज र दाजुलाई पनि बेडमा लगिदिएँ है। किचन पनि सनाक भयो भन्नुपर्दा। अब यहाँ भाँडा धुनु छ, त्यहाँबाट चाहिँ मेरो काम फिनिस भयो है। आजको भिडियो चाहिँ यतिमै पुरा गर्न चाहन्छु। थाकेर हत्तु भयो, लुगाहरू धोएर सुकाएँ। बेसी त्यो भिडियो लामो हुन्छ भनेर हालिनँ नि त त्यस्तोहरू चाहिँ, भाजाकुजाकोहरू चाहिँ। अन्त के कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नुहोस् होला है। नयाँ साथीहरू आउनु भएको छ भने सब्सक्राइब गर्नुहोस्, साथी बनिदिनुहोस् है। अनि साटोमा म पनि दिनेछु हजुरहरूलाई। र भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, बाई, फेरि भेटौँला।